हामीलाई प्राय हाम्रा दर्शकहरूले सोधिराख्नु भएको हुन्छ, जापानको पढाइ र जापानमा खास गरी अङ्ग्रेजी माध्यममा पढाउने कलेजहरू कस्तो हुन्छ, युनिभर्सिटी कस्तो हुन्छ, जापानमा मास्टर त्यसै गरी पिएचडी गर्ने योजना लिएर जाँदाखेरि कस्तो हुन्छ अथवा आउँदाखेरि कस्तो हुन्छ भनेर धेरै सोधिराख्नु भएको हुन्छ। यसै सन्दर्भमा आज हामीले जापानको एउटा युनिभर्सिटीमा अहिले यहीँबाट मास्टर सकाएर अहिले पिएचडी गर्दै रहनुभएका एकजना पिएचडी स्कलरसँग कुराकानी गरेका छौँ। खास गरी उहाँको छात्रवृत्तिबाट जापान आउने यात्रा र अहिले प्राप्त गरिराख्नुभएका विभिन्न स्कलरसिपहरू र त्यसबाट उहाँले सिक्नुभएका केही ज्ञानहरू र अनुभवहरू आज तपाईँको माझमा सम्प्रेषण गर्ने प्रयास गरेका छौँ। खास गरी जापानमा विद्यार्थी भिसामा आएर जापानमा अध्ययनलाई आफ्नो मुख्य चाहिँ एउटा क्षेत्र बनाउन चाहन्छु अथवा जापानको अध्ययनलाई चाहिँ एउटा उच्चतम बिन्दुमा पुर्याएर त्यस पश्चात आफ्नो करियर स्टार्ट गर्न चाहन्छु भन्ने मित्रहरूको लागि आजको यो सामग्री अझ महत्त्वपूर्ण हुन सक्छ। जापानको स्कलरसिप र नेपालबाट सिधै स्कलरसिपमा कसरी आउने, के जापानी भाषा जानेन भने जापानको विद्यालय विश्वविद्यालयमा अध्ययन गर्नै सकिँदैन त, यी लगायतका विषयहरूमा आज हामी चर्चा गर्नेछौँ। हामीलाई हेर्दै गर्नुहोला।
मेरो नाम आशिष आचार्य। मेरो नेपालमा घर चाहिँ चितवन, भरतपुर महानगरपालिका 14, सुन्दर बस्ती। र म अहिले जापानमा चाहिँ सिमाने केन मात्सुए सिटीमा सिमाने युनिभर्सिटीमा मेरो अहिले पिएचडी कोर्समा म अध्ययनरत छु। म चाहिँ अहिले जापानमा विद्यार्थी भिजामा पिएचडीको लागि मेरो अहिले पिएचडी दोस्रो वर्ष हो र म अर्को वर्ष 2025को सेप्टेम्बरमा म यहाँबाट ग्रेजुएट हुन्छु पिएचडी। र मेरो अहिलेको जुन पिएचडीको मेन तपाईँको रिसर्च टपिक भनेको तपाईँको ल्यान्डस्लाइड मोनिटरिङ भन्छ, त्यो भनेको पहिरो नियन्त्रण। त्यो विषयमा मैले आफ्नो अनुसन्धानलाई अहिले यहाँ जापानमा केन्द्रित गरिराखेको छु।
तपाईँसँग खास गरी आज म किन पनि कुराकानी गरिरहेको छु भने नेपालबाटै सिधै स्कलरसिपमा आएर तपाईँले पढ्नुभयो र अहिले पिएचडीमा पनि तपाईँले पछिल्लो चरणमा एउटा स्कलर पाउनु भएको छ, तपाईँले मलाई जानकारी गर्नुभएको थियो। तपाईँसँग चाहिँ धेरै व्यक्तिहरू केमा इन्सपायर हुन सक्छन् भने अहिले पनि हामीले हेरिराख्नुभएका मित्रहरू कतिपय चाहिँ जापानमा नेपालबाट सिधै स्कलरसिपमा कसरी आउने, अझ अङ्ग्रेजी माध्यमबाटै पढ्ने युनिभर्सिटीहरू कसरी खोज्ने लगायतका धेरै दुविधाहरू बोकेका प्रश्नहरू चाहिँ हाम्रो सामाजिक सञ्जालमा, हाम्रा अफिसियल मेलहरूमा आइराखेका हुन्छन्। अलिकति तपाईँ कसरी जापान आउनुभयो, त्यो कुन स्कलरसिप थियो, कसरी पाउनुभयो, त्यहाँबाट अगाडि बढाउन।
हुन्छ राजनजी, यो क्वेसनका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यो धेरैको एउटा क्युरियोसिटीको विषय पनि हो, कसरी जापानमा आउने होइन, जापान सरकारले दिने स्कलरसिपहरू कस्तो कस्तो स्किमको छ, त्यसलाई कसरी अप्लाई गर्ने भन्ने धेरै विद्यार्थीहरूको चासोको विषय हो। अब मेरो बारेमा कुरा गर्ने हो भने म जापानमा 2020, 2020मा म अक्टोबर टर्मको लागि आएको थिएँ। तपाईँलाई थाहा छ जापानमा दुईवटा सेसनको लागि आउन मिल्छ, एउटा अप्रिलको लागि, अर्को भनेको अक्टोबरको लागि। म चाहिँ अक्टोबर टर्मको लागि आएको थिएँ। त्यति बेला कोरोनाको अलिकति पेन्डेमिकको बिगी बिगी पनि थियो। अनि म आफू पनि जापानिज तपाईँको यहाँको गभर्मेन्ट स्कलरसिप र यहाँको युनिभर्सिटीमा पढ्न एकदमै म इच्छुक पहिल्यैदेखि भएको भएर म त्यो विषयमा नेपालदेखि नै अध्ययन गर्थेँ। अनि मैले तपाईँको यहाँ आउनुभन्दा पहिला यहाँको जुन एकदमै पपुलर प्रेस्टिजियस स्कलरसिप छ जापान गभर्मेन्टले दिने, त्यो स्कलरसिपको नाम हो मेक्स्ट, MEXT, MEXT scholarship भनिन्छ। त्यसलाई जापानिजमा मनबु कागाकुसो स्कलरसिप पनि भनिन्छ। मैले त्यही स्कलरसिप अप्लाई गरेर नेपालदेखि आफैले अप्लाई गरेर आएको। र त्यो स्कलरसिपमा तपाईँको जापान आउने ट्र्याक दुईवटा हुन्छ। एउटा भनेको युनिभर्सिटीको थ्रुबाट आउने, त्यसलाई युनिभर्सिटी रिकमेन्डेड भनिन्छ। अर्को भनेको तपाईँ एम्बेसीको थ्रुबाट पनि आउन मिल्छ, त्यसलाई एम्बेसी रिकमेन्डेड भनिन्छ। मेरो ट्र्याक भनेको युनिभर्सिटी रिकमेन्डेड हो। त्यसमा एप्लिकेसन प्रोसिड्युर भनेको सबै यहाँ जापानमा यहाँ जापानिज बेस्ड युनिभर्सिटीले यहाँको तपाईँको दाइगाकुले ह्यान्डलिङ गर्ने काम गर्छ सबै डकुमेन्ट प्रोसिड्युरहरू। अनि फाइनलाइज चाहिँ तपाईँको यहाँको मिनिस्ट्री मन्त्रालयले गर्छ। अनि बाँकी रहेको भिजा प्रोसेसिङ काम भनेको त एम्बेसीको थ्रुबाट हुने भइहाल्यो। म चाहिँ मेक्स्ट स्कलरसिपमा 2020मा मास्टर्स कोर्समा मेक्स्ट स्कलरसिपमा चाहिँ सुरुमा जापान आएको।
यो मेक्स्ट स्कलरसिप पाउनको लागि चाहिँ त्यस्तो के क्राइटेरिया रहेछ? जस्तै जसले पनि अप्लाई गर्न सक्छ कि, जस्तै एउटा सीमित कुनै कोर्सहरू छ कि के छ, त्यो पनि जानकारी गराउनुहोस् न।
यस्तो थियो पहिला। अब यो कस्तो हुन्छ भने मेक्स्ट स्कलरसिप पाउनको लागि यो विभिन्न देशहरूमा यो खुल्छ, हरेक वर्ष विभिन्न देशमा खुल्छ र यो त्यस्तो देशहरूमा खुल्छ जहाँको युनिभर्सिटीसँग जापानको युनिभर्सिटीको एक्सचेन्ज एग्रिमेन्ट हुन्छ। जस्तो अब हाम्रो नेपालको त्रिभुवन विश्वविद्यालय र अब जापानको केही युनिभर्सिटीहरूको एक्सचेन्ज एग्रिमेन्ट हुन्छ। त्यो एग्रिमेन्टभित्र के हुन्छ भने नेपालको स्टुडेन्टहरू यहाँ आउने, पढ्ने, कोलाबोरेट गर्ने जापानिज स्टुडेन्टहरूसँग, यहाँको ल्याबमा रिसर्च गर्ने, अनि त्यो सँगसँगै फेरि यहाँको जापानिज स्टुडेन्टहरू नेपालमा जाने, नेपालको जुन तपाईँको विश्वविद्यालयसँग एग्रिमेन्ट छ त्यो विश्वविद्यालयमा जाने, उहाँ गएर चाहिँ तपाईँको रिसर्च कोलाबोरेट गर्ने भन्ने हुन्छ। एक नम्बर त्यो भयो होइन। अब अर्को के हुन्छ भने तपाईँको विभिन्न स्किममा विभिन्न फिल्ड अफ तपाईँको सब्जेक्टमा जापानमा आउन मिल्छ। तपाईँको एउटा भनेको जब हामी नेपालमा +2 गर्छौँ, 10+2 सकेर आउने भनेको एउटा अन्डर ग्रेजुएट लेभलमा आउन मिल्छ। भनेको अन्डर ग्रेजुएटको एप्लिकेसन रिक्वायरमेन्टहरू फरक हुन्छ, छुट्टै हुन्छ। अनि तपाईँको ग्रेजुएट लेभलमा मास्टर्स कोर्समा आउनको लागि त्यसको प्रोसिड्युरहरू, त्यसको रिक्वायरमेन्टहरू, कस्तो कस्तो डकुमेन्ट चाहिन्छ, त्यसको लागि फेरि छुट्टै हुन्छ। त्यसको एप्लिकेसन तपाईँको प्रोसिड्युर डिफ्रेन्ट हुन्छ। अनि तपाईँको अर्को हुन्छ, अहिले फेरि नयाँ एउटा तपाईँको क्राइटेरिया पनि खुलाएको छ, मैले अस्ति भर्खरै चेक गरेको थिएँ, तपाईँले पनि हेर्न सक्नुहुन्छ। Embassy of Japan in Nepal भनेर सर्च गर्नुभयो भने त्यहाँ स्टडी इन जापानभित्र जानुभयो भने एउटा नयाँ क्राइटेरिया देख्नुहुन्छ। त्यहाँ चाहिँ टिचर भन्ने एउटा सेक्सन रहेछ। अहिले नेपालदेखि तपाईँ डिरेक्टली टिचरमा पनि आउन सक्नुहुन्छ।
ए।
तपाईँले एउटा सीमित त्यहाँ क्राइटेरियाहरू दिएको छ, तपाईँले यति वर्ष नेपालमा, नेपालको हायर एजुकेसन हाई स्कुलमा अथवा तपाईँको लोवर सेकेन्ड्री, सेकेन्ड्री लेभलमा पढाएको टिचरले पनि तपाईँको मिनिमम यति एक्सपिरियन्स, टिचिङ एक्सपिरियन्स छ भने अनि तपाईँको त्यही अनुसारको इङ्ग्लिस क्वालिफिकेसन छ भने तपाईँले चाहिँ टिचर क्याटेगोरीमा पनि अप्लाई गरेर केही वर्षको लागि, त्यो चाहिँ फिक्स हुन्छ, केही वर्षको लागि एज अ टिचरको रूपमा पनि जापानमा इङ्ग्लिस टिचरको रूपमा अप्लाई गर्न मिल्छ। मैले अस्ति भर्खरै देखेको थिएँ यो, पहिला मैले चाहिँ यो क्याटेगोरी चाहिँ पहिला मलाई थाहा थिएन। त्यही भएर विभिन्न विधामा विभिन्न तपाईँको रिक्वायरमेन्टहरू हुन्छ। मैले चाहिँ ग्रेजुएट कोर्समा मास्टर्सको लागि त्यही रिक्वायरमेन्टहरू मैले फुलफिल गरेर अप्लाई गरेर आएको।
यो स्कलरसिप चाहिँ कस्तो हुन्छ? फुल्ली स्कलरसिप हुन्छ कि जस्तै आफ्नो पनि केही खर्च लाग्छ?
यस्तो, यसमा तपाईँको केही पनि खर्च हुँदैन। टु बी अनेस्ट भन्दाखेरि यसको अलिकति यो कम्पिटेटिभ त छ नै, एकदमै बढी प्रतिस्पर्धात्मक त छ, तर यो पाइसकेपछि चाहिँ एकदमै विद्यार्थीलाई एकदमै धेरै फाइदा हुने कुराहरू छ। तपाईँले अब यदि तपाईँ इनकेस सेलेक्ट हुनुभयो भने तपाईँको two way flight ticket, airfare पनि यहीँको मिनिस्ट्रीले, यहीँको मन्त्रालयले नै तपाईँलाई सपोर्ट गर्छ, प्रोभाइड गर्छ। तपाईँ आउने बेलाको टिकट र तपाईँ ग्रेजुएट भएर फर्किने बेलाको टिकट पनि यहीँ प्रोभाइड गर्छ। नम्बर 1 भनेको तपाईँको टिकटिङको कुरा भयो। अनि त्यसपछि नम्बर 2 भनेको तपाईँको नो ट्युसन फी। तपाईँले कुनै पनि ट्युसन फीहरू तिर्नु पर्दैन कलेजमा, तपाईँले केही पनि पैसा तिर्नु पर्दैन, सबै तपाईँको एक्जाम्सन हुन्छ। नम्बर 2 बेनिफिट भनेको त्यो भयो। अनि नम्बर 3 भनेको तपाईँलाई मन्थली तपाईँको स्टाइपेन्ड दिन्छ, मन्थली स्कलरसिप भन्ने हुन्छ नि जुन तपाईँलाई उल्टै युनिभर्सिटीले, अब तपाईँको अन्डर ग्रेजुएट लेभलको लागि छुट्टै छ। मलाई जहाँसम्म लाग्छ तपाईँको 14 मान जति होला सायद, जहाँसम्म मलाई लाग्छ। अब मास्टर्स लेभलमा पनि त्यस्तै छ, 14 मान भनेको तपाईँको 1,40,000 भनौँ न मास्टर्स लेभलमा। अनि पिएचडीमा पनि, पिएचडी र मास्टर्सको तपाईँको यो स्कलरसिप त्यति फरक छैन, त्यही 14-15 मान वरिपरि नै छ। त्यो भनेको as a student living एक्सपेन्सको लागि जापानमा सफिसियन्ट नै हुन्छ, किनभने अब स्टडीको लागि आइसकेपछि अब स्टडीमै फोकस गर्नुपर्ने हुन्छ, बाहिर काम गर्नु अब एलाउ पनि हुँदैन। त्यो भएको हुनाले स्टुडेन्टलाई सकेसम्म सफिसियन्ट हुने तरिकाले नै स्कलरसिपहरू दिइरहेको हुन्छ। त्यसमा चाहिँ तपाईँको बाहिर काम गर्नेदेखि लिएर ट्युसन फी बुझाउनेदेखि लिएर त्यो एउटा झन्झट चाहिँ हुँदैन भनौँ न।
अब जस पढ्नै भनेर आउने विद्यार्थीलाई साँच्चै नै पढ्नको लागि सफिसियन्ट हुने मोटिभ पनि भयो र अब सबै कुरा भनौँ न त्यही स्कलरसिपबाट नै परिपूर्ति भइसकेपछि त फेरि बाहिर कुद्न जानु पनि परेन, साँच्चै पढ्छु भनेर पाइयो होइन?
एकदमै मोटिभेट गरे। पाइयो। पहिला चाहिँ यो तपाईँको मेक्स्ट स्कलरसिपको ग्रेजुएट जुन क्यान्डिडेट छ नि, मेक्स्टको स्कलरसिपको स्टुडेन्टले पहिला काम गर्न पाइन्थेन। काम गर्नको लागि पनि जुन आफ्नो जुन सेन्से सुपरभाइजर हुन्छ नि, उसबाट पर्मिसन लिए नै सर्टेन our काम गर्न मिल्ने भन्ने हुन्थ्यो।
अनि अब सेन्सेसँग फेरि पर्मिसन लिन पनि अप्ठ्यारो, आफूले स्कलरसिप लिइसकेपछि म फेरि अब बाइतो गर्छु, काम गर्छु, मलाई चाहिँ पर्मिसन चाहियो भन्न पनि अप्ठ्यारो हुन्छ। तर अहिले चाहिँ अब विभिन्न यो इकोनोमिक कन्डिसन जापानको हरेक कुराहरूदेखि लिएर अहिले भर्खरै एउटा निर्णय भएर रहेछ, तपाईँको मेक्स्ट स्कलरसिप स्टुडेन्टले पनि तपाईँको per week 28 hour, less than 28 hours भनौँ न, त्यतिसम्म चाहिँ एज अ पार्ट टाइम काम गर्न पाउने भनेर एउटा नयाँ रुल्स चाहिँ रेगुलेट गरेको रहेछ।
ए, भनेपछि त समयले यदि भ्यायो भने त 28 घन्टा काम गर्ने, 28 घन्टाभन्दा तल रहेर काम गऱ्यो भने त अझ अरूलाई भन्दा धेरै सहज हुने भयो नि, होइन?
यदि हो, समय पुगेको अवस्थामा
अब
एज अ सपोर्ट चाहिँ हुने भयो।
अब तपाईँको पढाइको विषयतर्फ लागौँ। अब तपाईँ अहिले सिमानेमा रिसर्च गर्दै हुनुहुन्छ।
हजुर।
तपाईँले सुरुवातमै भन्नुभयो, तपाईँले चाहिँ यो पहिरो नियन्त्रणको टपिक्समा चाहिँ तपाईँ रिसर्च गर्दै हुनुहुन्छ, होइन? अब दोस्रो वर्षमा हुनुहुन्छ। खासमा यो सब्जेक्ट चाहिँ किन रोज्नुभयो तपाईँले?
अब यो सब्जेक्ट रोज्नुको मुख्य कारण भनेको अब पहिलो कुरा चाहिँ नेपालमा अत्यधिक नै अब हाम्रो जियोलोजी, हाम्रो टोपोग्राफी जियोलोजी भनेकै एकदमै डिजास्टर प्रोन छ, तपाईँलाई थाहा छँदैछ। हामी कहाँ अब तपाईँको भूकम्प अनि पहिरो यी डिजास्टरहरू भनेको एकदमै कमन भइसकेको छ, होइन? नम्बर एक भनेको अब मलाई चाहिँ एकदमै डिजास्टर बेस्ड सब्जेक्ट एकदमै मनपर्ने नम्बर एक। अनि मैले ब्याचलरदेखि नै यो जियोलोजी सब्जेक्ट मैले चुज गरेको, त्यसैलाई कन्टिन्यू गरेर मास्टर्समा पनि मैले इन्जिनियरिङ जियोलोजी स्टडी गरेँ। अब त्यसको दोस्रो क्वेसन चाहिँ मैले किन फेरि जापान आएँ, किन जापान चुज गरेँ भन्ने हुन्छ। अब हाम्रो फेरि टोपोग्राफी तपाईँको नेपालको भौगोलिक अवस्था, यहाँको नेपालको भूगर्भ र जापानको भूगर्भ अलमोस्ट सेम छ। अब तपाईँलाई थाहा छ जापानमा पनि अत्यधिक नै तपाईँको भूकम्प आउने, होइन? यहाँको चाहिँ तपाईँको ल्यान्डस्लाइड भयो, पहिरोका कुराहरू अब अलमोस्ट हामी जस्तै एकदमै फ्रिक्वेन्टली जान्छ नि त यहाँ पनि। हो, त्यही भएर मैले चाहिँ जापान र नेपालको एउटा भौगर्भिक अवस्था हेरेर अनि यहाँको पनि अब रिसर्चमा पनि यो डिजास्टर बेस्डमा जापान एकदमै अगाडि छ रिसर्चमा, त्यो भएर पनि मैले यो विषयलाई जापानसम्म कन्टिन्यू गरेँ।
अब मास्टर सकाइसकेपछि पिएचडी स्टार्ट गर्नुभएको पनि 2 वर्ष भइसकेछ।
हजुर।
वास्तवमै अध्ययनको लागि चाहिँ जापान राइट कन्ट्री रहेछ, तपाईँलाई कस्तो लागिरहेको छ? किनकि धेरै विद्यार्थी साथीहरू जापान अध्ययन गर्न जाने नजाने त्यस एकदम दुविधात्मक प्रश्नहरू लिइराख्नु भएको हुन्छ। तपाईँको अनुभव चाहिँ कस्तो रह्यो आजको दिनसम्म चाहिँ?
यस्तो धेरै विद्यार्थीहरूलाई नेपालमा जापान आउनभन्दा पहिला लाग्ने एक मात्रै कुरो के हो भने यो ल्याङ्ग्वेज ब्यारियरको कुरा हो। कुन चाहिँ मिडियममा पढाइ हुन्छ, त्यहाँ गइसकेपछि कसरी पढ्ने हो, जापानिज सिक्नुपर्ने हो कि होइन भन्ने कुराहरू चाहिँ एकदमै यो कुरा चाहिँ एकदमै दुविधामा पर्ने विद्यार्थीहरू, अलमोस्ट धेरै विद्यार्थीहरू दुविधामा पर्ने कुरा हो। यो विषयमा के हुन्छ भने तपाईँको अप्लाई गर्ने बेलामा मेक्स्ट स्कलरसिपको रिक्वायरमेन्टमा के हुन्छ भने तपाईँको इङ्ग्लिस प्रोफिसियन्सी सर्टिफिकेट हामीले सबमिट गर्नुपर्ने हुन्छ।
ए।
तपाईँ युनिभर्सिटीको थ्रुबाट आउने हो भने यहाँ युनिभर्सिटीमा सबमिट गर्नु पऱ्यो, एम्बेसीको थ्रुबाट आउने हो भने एम्बेसीमा सबमिट गर्नुपर्ने हुन्छ। यदि तपाईँले आइएल्स टोफेल केही पनि दिनुभएको छैन, जिआरई केही पनि छैन, तपाईँको इङ्ग्लिस प्रोफिसियन्सी सर्टिफिकेट नै छैन भने त्यो अवस्थामा एउटा डकुमेन्ट तपाईँले बनाउनु पर्ने हुन्छ, जहाँबाट तपाईँ पास आउट हुनुभयो नेपालमा, त्यहाँबाट तपाईँले एउटा इङ्ग्लिस प्रोफिसियन्सी सर्टिफिकेट भनेर त्यहाँको डिपार्टमेन्ट हेड आफ्नो उहाँलाई रिक्वेस्ट गरेर आफ्नो डिपार्टमेन्ट युनिभर्सिटीबाट त्यो एउटा डकुमेन्ट लिएर सबमिट गर्न सकिन्छ, एउटा इङ्ग्लिस रिक्वायरमेन्ट। अब यहाँ आइसकेपछि तपाईँको कोर्स पढाइ हुने भनेको अब तपाईँ नेपालमा +2 सकेर अन्डर ग्रेजुएट लेभलमा आउनुभयो भने मोस्ट अफ the क्लासहरू तपाईँको जापानिजमै हुन्छ, हामी जापानिज स्टुडेन्टहरूसँगै बसेर पढ्नुपर्ने हुन्छ, होइन? एज अब तपाईँ ग्रेजुएट लेभलमा यदि एज अ रिसर्च स्टुडेन्टमा आउनुभयो भने के हुन्छ भने तपाईँको अलमोस्ट सबै क्लासहरू चाहिँ एइगोमा हुन्छ, इङ्ग्लिस ल्याङ्ग्वेजमा हुन्छ। अनि त्यसमा चाहिँ तपाईँको अब एज एन इन्टरनेसनल स्टुडेन्ट भइसकेपछि अब तपाईँको सुपरभाइजर सेन्सेलाई पहिल्यै थाहा हुन्छ। अब हामीलाई जापानिज भाषा आउँदैन, हामीले अब नेपालदेखि आउने बेलामै इङ्ग्लिसको प्रोफिसियन्सी सर्टिफिकेट बुझाएर आएको हो, सबमिट गरेर हामी आएको हो, उहाँहरूलाई थाहा हुन्छ, उहाँहरूले पनि हामीसँग इङ्ग्लिसमै कम्युनिकेसन गर्नुहुन्छ। र कुनै कुनै क्लासहरू चाहिँ अब त्यो मिक्स हुन्छ, अब त्यो त सेन्सेमा पनि डिपेन्ड गर्ने कुरा हो, सबै सेन्सेहरू अब इङ्ग्लिसमा फ्लुएन्ट पनि हुनुहुन्न, त्यो अवस्थामा चाहिँ कहिलेकाहीँ जापानिज स्टुडेन्टहरूसँग मिक्स हुन्छ इङ्ग्लिस र जापानिज, त्यो बेलामा अलिकति समस्या पर्छ, नत्र भाषाले समस्या हुने भन्ने चाहिँ मैले यो एज अ रिसर्च स्टुडेन्ट चाहिँ देखिनँ। त्यही भएर ल्याङ्ग्वेज ब्यारियर चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
जस ओभरअलमा तपाईँको अनुभवमा चाहिँ जापानमा अध्ययनको लागि आउँदाखेरि गलत गरेँ अथवा यो चाहिँ सुइटेबल कन्ट्री रहेनछ भन्ने चाहिँ फिल भएन?
त्यो लाग्दैन। भएन, मलाई भएन। 2 वर्षमा चाहिँ मैले एकदमै राम्रो तरिकाले पढेँ इङ्ग्लिस मिडियममा। मेरो सुपरभाइजर पनि एकदमै राम्रो हुनुहुन्थ्यो, एकदमै हेल्पफुल हुनुहुन्थ्यो। क्लासहरू पनि सबै इङ्ग्लिसमै भयो। मैले राम्रैसँग रिसर्च गरेँ, थेसिस गरेँ र मैले अझ पछिल्लो 2 वर्ष मेरो मास्टर्समा मैले केही तपाईँको इन्टरनेसनल जर्नलमा, राम्रो एकदमै लिडिङ जर्नलमा पनि मैले पेपरहरू पब्लिस गर्ने मौका पाएँ। त्यो भएर एज अ रिसर्च
तपाईँसँगै चाहिँ तपाईँ मात्रै हो कि नेपाली अरू पनि छन्? अरू पनि थिए आएका?
त्यति बेला मैले केही साथीहरू चाहिँ चिन्छु। मैले 9-10 जना साथीहरू चाहिँ हामी सँगै आएको हो। सँगै आएको भन्नाले कोरोना भाइरसले गर्दा अलिकति 2-4 दिन तलमाथि त भयो। केही साथीहरू चाहिँ 9-10 जना साथीहरू चाहिँ मैले चिन्छु। किनभने हामी यहाँ जापानमा आउनुभन्दा अगाडि तपाईँको एमबेसीले एउटा ओरिएन्टेसन प्रोग्राम राख्छ, त्यहाँ हामी एटेन्ड हुनुपर्छ। मेक्स्ट स्कलरसिप स्टुडेन्टले के के रुल्स रेगुलेसन फलो गर्नुपर्छ भनेर त्यहाँ एउटा क्लास हुन्छ, त्यहाँ हामी एटेन्ड गर्नुपर्छ। त्यहाँ मैले उहाँहरूलाई चिनेको थिएँ कि सबै। अब कति साथीहरू त आउनुभयो, आउनु भएन, तर मैले 9-10 जना साथीहरू चाहिँ चिन्छु। उहाँहरू अहिले यहाँ धेरै साथीहरू पिएचडी गर्दै हुनुहुन्छ जापानमा।
जस अरू साथीहरू पनि सँग आउनुभएको थियो भन्ने क्रम भन्दा जस्तै एउटा भनौँ न 10-15 जना, 20-25 जनासम्म पनि हुन सक्ने रहेछ होइन, एउटै देशबाट पनि?
सक्छन्, किन नसक्ने। अब मेरो यहीँ म पढ्ने सिमाने युनिभर्सिटीमा हामी 3 जना छौँ मेक्स्ट स्कलरसिपबाट। 20मा म आएँ, 21मा एकजना बहिनी आउनुभयो, 22मा फेरि अर्को एकजना बहिनी आउनुभएको छ, 3 जना छौँ। अब हरेक वर्ष
अब तपाईँले त अहिले त फेरि पिएचडीको लागि पनि अर्को स्कलरसिप पाउनुभयो होइन, तपाईँले बताउनु भए अनुसार?
त्यो चाहिँ मेरो मैले लकिली त्यो पाएँ। मैले चाहिँ तपाईँको मेक्स्ट स्कलरसिप सँगसँगै हामी जापान सरकारले तपाईँको विभिन्न सङ्घ संस्थाहरू छ है, उनीहरूले चाहिँ रिसर्च स्टुडेन्टलाई उनीहरूको रिसर्चलाई अलिकति सहज होस् भनेर चाहिँ उनीहरूले फन्डिङ दिन्छ क्या। रिसर्च फन्ड हुन्छ। मैले तपाईँको जापान साइन्स सोसाइटी, जापान विज्ञान समाज भन्ने एकदमै ठुलो संस्था छ यहाँको, त्यहाँ चाहिँ मैले एउटा मेरो रिसर्चको पिएचडीको रिसर्च अनुसन्धानको प्रपोजल हालेको थिएँ। अनि मेरो पिएचडीको प्रपोजल भनेको मास्टर्सको रिसर्चको कन्टिन्युएसन हो। मैले मास्टर्समा जे गरेँ त्यसलाई अलिकति ब्रोड रूपमा चाहिँ काम गर्ने भनेर मैले चाहिँ एउटा राम्रो प्रपोजल बनाएर जापान साइन्स सोसाइटीमा हालेको थिएँ। त्यसमा चाहिँ तपाईँको मसँग एउटा सानो डेटा पनि छ। जापानभरिबाट तपाईँको पिएचडी स्टुडेन्टहरू 1395 जनाले अप्लाई गर्नुभएको रहेछ। त्यसमा चाहिँ उनीहरूले जापान साइन्स सोसाइटीले स्क्रिनिङ गर्छ सबै तपाईँको रिसर्च प्रपोजल कुन चाहिँ कसको क्वालिटी कस्तो भन्ने कुरा सबै हेर्छ। विभिन्न एस्पेक्टहरू हुन्छ त्यसको एनालाइसिसको। त्यसमा 307 जना चाहिँ 307वटा रिसर्च पहिला एक्सेप्ट भयो होइन अघिल्लो साल। त्यो भनेको तपाईँको लगभग 22% जति हुन्छ, 22%। म चाहिँ त्यो लकिली भनौँ 22%भित्र मेरो रिसर्च पऱ्यो। अनि त्यसमा मैले रिसर्च फन्डिङ पनि पाएको थिएँ। मैले त्यो रिसर्च फन्ड पनि युज गरेँ आफ्नो रिसर्च गर्नको लागि। अनि त्यसमा जुन 307 जना रिसर्चको जो क्वालिफाइड भयो उनीहरूले एक वर्षभित्र आफ्नो रिसर्चको प्रोग्रेस बुझाउनुपर्छ कि एक वर्षमा के के इम्प्रुभमेन्ट भयो रिसर्चमा भनेर। त्यसमा अनि एक वर्षमा मैले मेरो सबै रिजल्टहरू बुझाएँ मेरो पिएचडीको र त्यो रिसर्च फन्ड प्रयोग गरेर मैले कतिको इम्प्रुभ गरेँ भनेर रिसर्च रिजल्ट 307 जनाले बुझाउने क्रममा 307 जनामा 16 जनालाई सेलेक्ट गरिन्छ क्या, टप 16 हाइली इभालुएटेड रिसर्च भन्छ। त्यो टप 16मा पनि म पर्न सफल भएँ।
यो प्रोसेस चाहिँ कति टाइम लाग्छ? जस्तै पहिला तपाईँ जुन 300 जनामा पर्नुभयो, त्यो चाहिँ त्यस पछाडिको एक वर्ष पछाडि हो यो फेरि अर्को सिलेक्सन चाहिँ?
यो 2023मा मैले अप्लाई गरेँ। अनि त्यो तपाईँको डकुमेन्ट स्क्रिनिङ हुन लगभग 2 महिना जति लाग्छ। अनि अलमोस्ट एराउन्ड 3 महिनामा तपाईँको रिजल्ट आउँछ, सेलेक्ट हुने अथवा रिजेक्ट हुने भन्ने कुरा। अनि तपाईँ सेलेक्ट हुने बित्तिकै त्यो फन्डिङ तपाईँलाई आउँछ। त्यो फन्डिङ तपाईँलाई एक वर्षको लागि फन्डिङ आउँछ। एक वर्षभित्रमा तपाईँले त्यो युज गर्नुपर्छ फन्डिङ। फन्डिङ युज गरेपछि अनि त्यो एक वर्षको ड्युरेसन सकिने लगत्तै तपाईँले कस्तो इम्प्रुभमेन्ट गर्नुभयो रिसर्चको रिजल्टहरू त्यहाँ सबमिट गर्नुपर्ने हुन्छ। अनि तपाईँले सबमिट गरेको रिसर्चको रिजल्ट तपाईँले सुरुमा बुझाएको प्रपोजलसँग म्याच भयो कि भएन, तपाईँले अर्को फरक पो रिसर्च पो गर्नुभयो कि भन्ने कुरा हुनसक्छ नि त त्यहाँ। उनीहरूले त म्याचिङ गर्छ अनि त्यसको तपाईँको रिजल्टको, तपाईँको रिसर्च रिजल्टको क्वालिटी एनालाइसिस गर्छ। उनीहरूको अब एउटा एक्सपर्ट टिम हुन्छ त्यहाँ विभिन्न फिल्डको, अब जस्तो इन्जिनियरिङ फिल्डको एक्सपर्टहरू, केमिस्ट्री फिल्डको, अब तपाईँको बायोलोजिकल साइन्सको, विभिन्न मेडिकल फिल्डको हुन्छ।
उनीहरूले अनि तपाईँको इभ्यालुएट गरेर अनि त्यो तपाईँको सेलेक्ट भएको रिजल्टहरूमध्ये पनि टप 16लाई चाहिँ एउटा विशेष अवार्ड दिने गर्छ। मैले चाहिँ लक्किली म चाहिँ टप 16मा परेँ।
टप 16मा पर्नुभयो र त्यो अवार्ड पाउनुभयो।
हजुर।
जनरली यो फन्डिङ चाहिँ कतिको हुन्छ? जस्तै कति अमाउन्टको हुन्छ? अथवा त्यो तपाईँले यति अमाउन्ट मलाई चाहिन्छ यो रिसर्च गर्न भनेर प्रपोजल हाल्नुहुन्छ, कस्तो हो?
त्यो त प्रपोजलमा अब हामीले इन्डिकेट त गर्नुपर्छ नै।
अलिकति।
तपाईँको रिसर्चमा अब कति जति टेन्टाटिभ फन्ड लाग्छ भन्ने कुरा इन्डिकेट गर्नुपर्छ। अब त्यसमा तपाईँले जस्तो अब कसैले अब 200 मान, 300 मान, 400, 500 मान हेरेर अब आफ्नो रिसर्च हेरेर मैले चाहिँ त्यति बेला लगभग 13 लाख जतिको मैले राखेको थिएँ। 13 लाखमा त अब तपाईँको एउटा पहिरो मोनिटरिङै हुन्छ भन्ने त त्यो सम्भवै छैन। अब त्यो त मिलियन बिलियन्स पैसा लाग्छ त्यहाँ त। मैले आफ्नो पर्सनल रूपमा अब मेरो सुपरभाइजरले एप्लिकेसन हाल्नुभएको त त्यो त छुट्टै छँदैछ उहाँको, अब त्यो बिग फन्डिङ भइहाल्यो। मैले एज अ स्टुडेन्टको रूपमा मैले आफूले फन्डिङ हाल्दाखेरि मेरो त्यति बेला 130 मानको मैले टोटल टेन्टाटिभ मैले खर्च देखाएको थिएँ। त्यसमा मलाई हाचिजु मान 80 मान चाहिँ मलाई परेको थियो जापान साइन्स सोसाइटीबाट।
ए ए ए ए।
80 मान चाहिँ मैले युज गरेर एक वर्षभित्र त्यसलाई युज गरेर सकेर अनि त्यसको रिसर्चको रिजल्टहरू मैले सबमिट गरेको थिएँ।
ए ए ए। अब तपाईँले अहिले जुन टपिक्समा रिसर्च गरिराख्नु भएको छ, अघि सुरुवातमा पनि भनिहाल्नुभयो, नेपालमा जहाँ चाहिँ पहिरोको अत्याधिक प्रकोप छ, अब बर्खा त वर्षा त लाग्नै हुँदैन होइन, अधिकांश सडकहरू अवरुद्ध हुन्छ, अधिकांश बस्तीहरू चाहिँ बगाएको हुन्छ होइन।
हजुर। हो।
अब त्यो हामी सधैँ समाचारमा सुनिराखेका छौँ। यसका रोकथामका उपायहरू अब विभिन्न समयमा विभिन्न ठाउँमा विभिन्न प्रयोगहरू त गरेका छन्, प्रभावकारी खासै देखिएको छैन होइन। वर्षौँ कृष्णभिरको पहिरोले सताएर सताएर हुर्किएको जेनेरेसन हो अझ तपाईँ हामी अहिले जो संसारमा छौँ अथवा जो अहिले तपाईँहरू पिएचडी गरिराख्नु भएको छ होइन, यो भोगेर आएको व्यक्ति अब पक्कै यहाँ रिसर्च सकाइसके पछाडि तपाईँ नेपालै फर्किनुहुन्छ भन्ने आशै बुझिन्छ। तर के छ तपाईँको खास नेपालकै लागि कन्ट्रिब्युट गर्छु भनेर यहाँ पिएचडी गर्दै हुनुहुन्छ अथवा यहाँ पिएचडी गर्दै गर्दा यहीँ राम्रो अपर्च्युनिटी पायो भने चाहिँ होइन यहीँ सेटल हुन्छु भन्ने खालको छ? हुन त अहिले ठ्याक्कै भन्न त गाह्रो होला, तपाईँको मनसाय चाहिँ कस्तो छ?
अब यस्तो रिसर्च फिल्डमा लागिसकेपछि के हुन्छ भने रिसर्चरहरू कुनै पनि एउटा सीमित ठाउँको मात्रै हुँदैन, एउटा निश्चित क्षेत्रको मात्रै त हुँदैन, तपाईँलाई पनि थाहा छँदैछ। जस्तो मैले नेपालकै एउटा पहिरोको अध्ययन गरेँ, त्यसलाई मैले अन्तर्राष्ट्रिय जर्नलमा छापेँ भने संसारभरिको मान्छेले त पढ्छन् होइन। यदि म जापानै बसेँ इनकेस भने मैले सजिलै पनि म सहजै पनि नेपालमा गएर नेपालको पहिरोको अध्ययन गरेर मैले अन्तर्राष्ट्रिय जर्नलहरूमा त्यहाँको चाहिँ रिसर्चको रिजल्टहरू पब्लिस गर्न मिल्छ। यदि म नेपालै गएँ भने पनि म चाहिँ यहाँको जापानको तपाईँको प्रोफेसरहरूसँग रिसर्चको कोलाबोरेट गरेर यहाँको जापानको तपाईँको पहाडहरूमा यहाँको पहिरोहरूको अध्ययन गरेर तपाईँको जर्नलमा चाहिँ रिसर्चको रिजल्टहरू पब्लिस गर्न पनि मिल्छ। त्यो त अब तपाईँको संसारभरिको सबै रिसर्चरहरूले सबै स्टुडेन्टहरूले पढ्ने कुरा हो। अब मेरो हकमा कुरा गर्ने हो भने अथवा यहाँ बस्ने यहीँ कन्ट्रिब्युट गर्ने अथवा नेपाल जाने भन्ने कुरामा चाहिँ अब अहिले म पिएचडी गर्दैछु सिमान युनिभर्सिटीमा। मेरो अर्को नेक्स्ट स्टेप भनेको तपाईँको पोस्टडक गर्ने हो। पोस्टडकको लागि मैले अलरेडी स्टेपहरू, मेरो फर्दर स्टेपहरू, डकुमेन्ट्सहरू मैले प्रिपेयर गरिसकेको छु। तपाईँको पोस्टडक भनेको अलमोस्ट एराउन्ड 2 वर्षको हुन्छ। तपाईँको सिमान युनिभर्सिटीबाट मैले आफ्टर पिएचडी, आफ्टर ग्रेजुएसन तपाईँको 2026 र 2027 चाहिँ म क्योतो दाइगाकुमा, क्योतो युनिभर्सिटीमा एज अ पोस्टडक रिसर्चरको रूपमा त्यहाँ पहिला काम गर्छु। काम गर्छु भने एज अ स्टुडेन्ट भनौँ न, पढ्छु। त्यसपछि भनेको अब it depends upon the situation. अब यदि जापानमै बस्ने इन्भाइरोमेन्ट भयो भने अब जापानमै बसेर पनि नेपालको अब नेपालमा जाने आउने उहाँको रिसर्च, उहाँको चाहिँ तपाईँको विभिन्न नेचुरल डिजास्टरहरूमा कन्ट्रिब्युट गर्ने कुरा रहन्छ नै। नेपालै म गएँ भने त झन् सहजै भइहाल्यो। तपाईँलाई थाहा छ अब यहीँ जापानमै बसेर पनि कति प्रोफेसरहरू हुनुहुन्छ टोकियो युनिभर्सिटीमै। अब तपाईँलाई थाहा छ वेद सर हुनुहुन्छ होइन, एहिमे केनमा एहिमे दाइगाकुमा हुनुहुन्छ नेत्र प्रकाश भण्डारी सर, तपाईँलाई थाहा होला, जियोटेक्निकल इन्जिनियर हुनुहुन्छ उहाँ।
हो। हो।
म उहाँको पनि स्टुडेन्ट हो। अब उहाँ सर जापानमै हुनुहुन्छ, उहाँ फुल प्रोफेसर पनि भइसक्नुभयो।
ए ए। हो।
सर पहिला इन्डिया बस्नुभयो, फेरि नेपालमा गएर जब गर्नुभयो कन्स्ट्रक्सन फिल्डमा, फेरि जापान आउनुभयो, अहिले उहाँ जापानमै हुनुहुन्छ। तर उहाँ जापानमै भए पनि उहाँको नेपालमा कन्ट्रिब्युसन एकदमै हाई छ उहाँको जियोटेक्निकल फिल्डमा। उहाँलाई अब नेपाल जान आउन त्यति समस्या पनि हुँदैन।
अब महिनौँ पछि उहाँ जानुहुन्छ, उहाँको स्टुडेन्टहरू नेपालमा पनि छन्, उहाँ जानुहुन्छ, उहाँको विभिन्न स्टडी साइटमा उहाँ रिसर्च गर्नुहुन्छ। त्यही भएर रिसर्चरहरू भनेको एउटा सीमित एरियामा बसे पनि रिसर्च गर्ने भनेको जताततै चाहिँ मिल्छ जस्तो मलाई लाग्छ। कन्ट्रिब्युसन भनेको वर्ल्ड वाइड नै हुन्छ।
अब तपाईँसँगको यो कुराकानी हेर्दै गर्दा लाग्न सक्ला कि धेरैलाई यो तपाईँले जहाँ पढ्नुभयो, अघि पनि भनिहाल्नुभयो, अधिकांश अङ्ग्रेजी नै हुन्छ, तर कहिलेकाहीँ चाहिँ केही हदसम्म जापानी पनि हुनसक्छ भन्ने खालको प्रसङ्ग आयो।
हजुर।
तपाईँले आफैले चाहिँ जापानिज भाषा पढ्नुभयो, जापानी भाषा?
मैले सुरुमा आउने बेलामा अलिकति इन्ट्रेस्ट हुन्छ नि जुन एउटा एक्साइटमेन्ट के।
उम्, उम्,
मलाई म नेपालबाट त केही पनि सिकेर आएको होइन। म सिधै मैले इङ्ग्लिसको आइएल्स सर्टिफिकेट बुझाएर सब्मिट गरेर आएको।
ए।
तर यहाँ आइसकेपछि इन्भाइरोमेन्ट टोटल्ली फरक चाहिँ सुरुमा पाइन्छ।
उम्,
अब यहाँको अब तपाईँको आउटर इन्भाइरोमेन्टमा जाने बित्तिकै अब इङ्ग्लिस भाषा प्रयोग हुँदैन, जापानिज भाषा चाहिन्छ।
उम्, उम्,
अनि जापानिज ट्युटर साइडमा नहुने बित्तिकै त तपाईँलाई व्यापक समस्या पर्छ सुरुमा।
उम्,
तपाईँको अफिसियल विभिन्न अफिसमा जाँदाखेरि, तपाईँको ब्याङ्कमा जाँदाखेरि, हस्पिटलमा जाँदाखेरि त एउटा ट्युटर अनिवार्य चाहिने सुरुमा। अनि त्यो भएर मलाई के रियलाइज भयो भने बेसिक फन्डामेन्टल जापानिज चाहिँ चाहिन्छ जस्तो लाग्यो कि।
उम्, उम्, उम्,
फन्डामेन्टल जानियो भने त कमसेकम ट्युटर चाहिँदैन, बेसिक अब सामान्य मैले के बोल्न खोजेको हो त्यति मात्रै बुझाउन सक्यो भने उनीहरूले पनि बुझिहाल्छन्।
अँ,
अनि त्यति बेला मैले के दुई चारवटा क्लासहरू चाहिँ लिएँ मैले यहीँ युनिभर्सिटीमा, आफ्नो रिसर्चलाई पनि कन्टिन्यू गरेँ।
ए, उम्, उम्,
केही समय छुट्याएर हाम्रो युनिभर्सिटीले नै यहाँ फ्रीमा पढाउँछ कि, केही कोर्सहरू क्लासहरू दिन्छ, नियमको क्लास, विभिन्न लेभलको क्लासहरू हुन्छ।
ए, उम्, उम्,
मैले चाहिँ इलिमेन्ट्री लेभल फन्डामेन्टल लिएँ। अहिले चाहिँ अब अलमोस्ट 3 वर्ष भयो म जापान आएको।
उम्,
अब अहिले चाहिँ अलिकति बिजी स्केड्युल भएर मैले क्लासहरू लिन भ्याउँदिनँ, तर अब साथीहरूसँग, जापानिज साथीहरूसँग सङ्गत गर्दा गर्दै कहिलेकाहीँ सेन्सेहरूसँग जिस्किँदा जिस्किँदै जे होस् फन्डामेन्टल जापानिज भाषा बाहिर बोल्नको लागि चाहिँ अलिकति सक्ने भएको छु भनौँ न, बेसिक फन्डामेन्टल।
उम्। अहिले चाहिँ कतिको सहज हुन्छ बाहिर निस्किँदाखेरि? जस्तै अब कलेज युनिभर्सिटीमा रहँदा रिसर्च गर्दा त प्रब्लम भएन, जर्नल लेख्न पनि प्रब्लम भएन।
भएन। अब त्यसमा त्यो कुरामा चाहिँ जब मैले जुन कुरा अघि भने नि, सुरुमा मलाई ट्युटर चाहिन्थ्यो साइडमा, अहिले चाहिँ मलाई ब्याङ्कमा जाँदा होस् अथवा अब सिटी अफिस जाँदा होस् अथवा हस्पिटल जाँदा होस्, मलाई चाहिँ अब यस ट्युटर चाहिँ चाहिँदैन।
उम्, उम्,
म एक्लैले के कुरा भन्न खोजेको त्यति चाहिँ सेचुमे गर्न सक्छु।
उम्। तपाईँ अब पिएचडी स्कलर जो जापानमा पढिराख्नु भएको छ, स्कलरसिपमा आउनुभयो र पिएचडीको रिसर्चको लागि पनि स्कलरसिप पाएर त्यसमा पनि राम्रो भनौँ न त्यति धेरै 1300 भन्दा बढी व्यक्तिहरूबाट 300 छनौट गरेको ठाउँमा 300 पश्चात पनि जुन तपाईँ पछिल्लो 16 जनामा पनि पर्नुभयो, यो अवश्य पनि सानो मेहनतले त हुँदैन। तपाईँलाई हेरेर बसिराख्नु भएको, हाम्रो यो कुराकानी सुनेर बसिराख्नुभएका नेपाली विद्यार्थीहरूलाई तपाईँ केही सन्देश दिन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
अब पहिलो स्टेप भनेको त नेपालमा हुँदा नै मेहनत गर्नुपर्छ। नेपालमा हुँदा नै तपाईँको +2 लेभलमा आउनुभन्दा अगाडि नै एउटा आफ्नो फन्डामेन्टल ब्याकग्राउन्ड चाहिँ स्ट्रङ बनाउनुपर्छ, होइन? एउटा फन्डामेन्टल ब्याकग्राउन्ड स्ट्रङ बनाइसकेपछि अब अरू कन्ट्रीको त मैले त्यति कुरा गरिनँ आज। जो जापान आउन इच्छुक हुनुहुन्छ उहाँहरू चाहिँ अब तपाईँ +2को ब्याकग्राउन्ड स्ट्रङ छ भने तपाईँको लागि त्यही किसिमको प्लेटफर्म छ, एकदमै राम्रो प्लेटफर्म छ यहाँ। यदि ब्याचलर पढेर बस्नुभएको स्टुडेन्टहरू छ भने उहाँहरूलाई अझ राम्रो छ। अब मास्टर्सहरूको त झन् कुरै नगरौँ। तपाईँको मास्टर्स र मास्टर्स पढेर तपाईँको राम्रो साइन्स अथवा कुनै ह्युम्यानिटिज ल लिट्रेचरमै पनि मास्टर्स सकेर बस्ने स्टुडेन्टहरू, उहाँहरूको तपाईँको ग्रेडिङ राम्रो छ नेपालमा, ब्याकग्राउन्ड राम्रो छ भने उहाँहरूलाई एउटा आइडिया नभएको भएर how to apply in Japanese university to go to Japan भन्ने एउटा आइडिया नभएको भएर उहाँहरू नेपालमै हुनुहुन्छ। अनि मैले यहाँ कति विद्यार्थीहरू देखेँ जो तपाईँको माइक्रोबायोलोजी अनि तपाईँको केमिस्ट्री, फिजिक्समा ब्याचलर गर्ने, नेपालमा त्यत्रो 4 वर्षको मेहनत गर्ने, अनि यहाँ अब उहाँहरू चाहिँ जापानिज भाषा सिकेर अनि तपाईँको नियङ्गो गाक्कोमा आउने, त्यो गर्ने बित्तिकै पछि उहाँहरूको भविष्य त हुन्छ, तर अलिकति टाइम चाहिँ बढी खर्च भयो उहाँहरूको। अब भाषा सिक्नु पर्यो, फेरि अब सेनमन जाने होला, भाषा राम्रो भएन भने, अनि त्यसपछि फेरि दाइगाकु जानु पर्यो, गर्दाखेरि अलिकति लामो प्रोसेस हुन्छ। उहाँहरूलाई के हो भने मेन समस्या भनेको उहाँहरूलाई सिकाउने मान्छे नभएर हो, उहाँहरूले प्रोपर गाइडेन्स नभएर हो। त्यो भएको हुनाले यदि उहाँहरू जापान आउन चाहनुहुन्छ, उहाँहरूको एकदमै फाउन्डेसन राम्रो छ नेपालमा, उहाँहरूको स्कोर ग्रेडिङ राम्रो छ भने जापान आउनको लागि एकदमै राम्रो सजिलो उपायहरू धेरै छन्।
जापान गभर्मेन्टले दिने स्कलरसिपहरू पनि धेरै छन्। मेक्स्ट स्कलरसिप छ, ज्यासो स्कलरसिप छ। मलाई लाग्छ जाइका पनि हुनुपर्छ। जाइकाको चाहिँ अलिकति फरक छ त्यसको एप्लिकेसन प्रोसिड्युरहरू। हामी चाहिँ जाइकामा अप्लाई गरेर आउने बित्तिकै हामी रिटर्न ब्याक हुनुपर्छ, आफ्नो कन्ट्रीलाई सर्भिस गर्नै पर्छ। त्यो चाहिँ फेरि मेक्स्ट स्कलरसिपमा लागु हुन्न। यो स्कलरसिपहरू सबै हाम्रो तपाईँको जापानिज एम्बेसी इन नेपाल त्यो वेबसाइटभित्र हेर्नुभयो भने विभिन्न किसिमको स्कलरसिपको स्किमहरू, कहिले त्यो एप्लिकेसन ओपन हुन्छ, डेडलाइन कहिले हो, के के डकुमेन्टहरू प्रिपेयर गर्नुपर्छ होइन, रिक्वायरमेन्टहरू सबै कुरा डिटेलमा दिएको छ। प्रिन्ट गर्ने, एउटा हाइलाइटर लिने, सबै पढ्ने सुरुमा। अनि त्यसपछि +2 पढेर सक्ने स्टुडेन्टहरूलाई त्यही एप्लिकेसन डाउनलोड गर्ने, त्यही तपाईँको प्रोसिड्युर डकुमेन्ट डाउनलोड गर्ने, ब्याचलर सक्नुभएका स्टुडेन्टले पनि त्यही गर्ने, मास्टर सक्नुभएकाहरूले पनि त्यही गर्ने। एज अ रिसर्च स्टुडेन्टमा आउनेहरूलाई त झन् बढी अपर्च्युनिटी छ, एक्सेप्ट हुने चान्स पनि एकदमै हाई छ। यदि डकुमेन्ट उहाँहरूको रिसर्च प्लानहरू राम्रो छ भने, उहाँहरूले त्यही अनुसारले प्रिपेयर गर्नुभयो भने तपाईँको ज्यासो मेक्स्ट स्कलरसिप पाउन जापानमा त्यति गाह्रो छ जस्तो मलाई लाग्दैन। दुईवटा उपाय छन्। यदि अब एम्बेसीमा एकदमै कम्पिटिसन बढी हुन्छ, युनिभर्सिटीको थ्रुबाट गर्नुभयो भने तपाईँको मेक्स्ट स्कलरसिप सेलेक्ट हुने चान्स अलिकति बढी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, एकदम पर्सनल्ली भन्दाखेरि मेरो अनुभवले। त्यही भएर नेपालमा हुनुहुने सबै विद्यार्थीहरू चाहिँ जो यो भिडियो हेरिराख्नु भएको छ, पहिला सुरुमा तपाईँको फाउन्डेसन बेसमेन्ट एकदमै राम्रो बनाउनुहोस्। त्यसपछि सकेसम्म स्कलरसिपमा अप्लाई गर्ने प्रयास गर्नुहोस्। त्यसको लागि विभिन्न उपायहरू छन्।
हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई यदि हाम्रो कुराकानी, हामीले प्रस्तुत गरेका सामग्री मनपर्छन् भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न, फलो गर्न नबिर्सनुहोला र अरूको लागि पनि उपयोगी हुन सक्छ, सेयर गर्न पनि नबिर्सनुहोला। फेरि भेट्नेछौँ।